नेपाललाई अनुदानमा दिने घोषणा गरेको कोरोना भाइरस विरुद्धको खोप आज काठमाडौँ आइपुग्दैछ। भारतले बुधबार नेपाललाई 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा गरेको थियो। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिन लागेको हो। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार बिहिबार बिहान एयर इन्डियाको विमानबाट कोरोना विरुद्धको खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछ। विमानस्थलमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्रालयलाई खोप हस्तान्तरण गर्नेछन्। ती खोपलाई टेकु स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिनेछ। स्वास्थ्य सेवा विभागबाट प्रत्येक प्रदेशको भण्डारण केन्द्रमा खोप पठाइनेछ। तोकिएका खोप केन्द्रहरूमा पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने टोलीलाई खोप दिने मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका खोप शाखा प्रमुख डाक्टर झलक शर्माका अनुसार 10 देखि 15 दिनमा कोरोना विरुद्धको खोप लगाउन सुरु गरिनेछ।